र यो तमु ल्होसार 2021 सालको राज्य स्तरीय रूपमा बालकृष्ण कसाजु सिनियर सेकेन्डरी स्कुल नामथाङको खेल मैदानमा दुई दिवसीय समारोहको आज समापनको दिन र यस कार्यक्रममा हामीहरूलाई सबभन्दा पहिला त यस रातेपानी ग्राम रातेपानी क्षेत्रका सम्पूर्ण जनता जनार्दन तमु अनि गैर तमु जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईहरूको उपस्थिति बिना यो कार्यक्रममा यति भव्यता आउने थिएन र तपाईहरू नै यस कार्यक्रमको मुख्य आकर्षण हुनुहुन्थ्यो भने सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय जो हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यस समारोहमा दिनभरि बसिदिनु भयो र आफ्नो सम्भाषण राखिदिनु भयो, साथै हामीहरूलाई कतिवटा कुराहरूको आश्वासन अनि वचन दिएर जानुभएको छ। त्यसको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी सम्पूर्ण अखिल सिक्किम गुरुङ तमु सङ्घबाट साथै रातेपानी नामथाङ रातेपानी क्षेत्रका तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद टक्राउन चाहन्छौँ। सँगसँगै सञ्जित खरेल माननीय मन्त्री, उहाँ जस्तो जोसिलो, उहाँको जोस आँट र प्रेरणा नपाएको भए सायदै यो कार्यक्रमले यति भव्यता पाउन सक्थ्यो होला र हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै जति पनि सम्पूर्ण अतिथिगण, माननीय मन्त्रीगण, विभागीय अधिकारीगण, पुलिस विभागका पदाधिकारीगण र जो जो पनि यस कार्यक्रमलाई सफलीभूत तुल्याइदिनुमा हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद टक्राउँदै अनि आउने अङ्ग्रेजी नयाँ वर्ष 2022 को अग्रिम शुभकामना अनि बधाई टक्राउन चाहन्छु।
विशेष गरेर है आज जुन चाहिँ हाम्रो तमु ल्होसार 2021 है भव्यताका साथ यस नामथाङ निर्वाचन क्षेत्रमा सम्पन्न भयो है। जुन चाहिँ कार्यक्रममा है विशेष गरेर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय साथै उहाँको धर्मपत्नी है ले जुन उपस्थिति दिएर है यो कार्यक्रमको जुन चाहिँ एउटा भव्यता बढाइदिनु भएको छ र है यसको निम्ति म उहाँलाई विशेष है म तमाम सिक्किमका गुरुङ युवा प्रकोष्ठको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ। साथै उहाँले जुन जुन आश्वासनहरू दिनुभयो है, जुन जुन है विषयमा उहाँले आश्वासनहरू दिनुभयो, साथै है जुन चाहिँ गुरुङ जातिहरूलाई है एकतामा आउने जुन चाहिँ उहाँले एउटा सन्देश दिनुभयो है, यसको निम्ति पनि म है हाम्रो सम्पूर्ण गुरुङ युवा प्रकोष्ठको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। साथै है सम्पूर्ण उपस्थित है महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
विशेष त आज 2021 को तमु ल्होसारको उपलक्ष्यमा आज मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री महोदय साथै उहाँको धर्मपत्नी श्री कृष्ण कुमारी म्याडम साथसाथै सम्पूर्ण क्याबिनेटका माननीय मन्त्रीगण अनि एमएलए साहबहरू, चेयरम्यान साहबहरू सबै जतिले पनि आज उपस्थित दिनुभयो र उहाँहरूको बहुमूल्य समय निकालेर आज यहाँ आइदिनु भएकोमा हामी सम्पूर्ण गुरुङ युवा प्रकोष्ठको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै आज मुख्यमन्त्रीज्यूले जुन चाहिँ सन्देश दिनुभयो, जुटौँ अनि जुटौँ, यो एउटा गुरुङ जातिको लागि साथसाथै सबै सम्पूर्ण सिक्किममा बसोबासो गर्ने पुराना हाम्रो नेपाली 4 वर्ण 36 जातका जति पनि यहाँ 12 जातिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यो मुख्य विशेष सन्देश हो। किनभने अब हामी एउटा भारतको फेडरल स्ट्रक्चरमा जुन चाहिँ सङ्घीय गणतन्त्र जुन चाहिँ हाम्रो यो छ, स्ट्रक्चर नै त्यसो छ। हाम्रो भारत भनेको एउटा विविधतामा एकता भएको देश, धेरै जातिहरू बसोबासो गर्छ। त्यो अब साझा फुलबारी भनिन्छ, जस्तै अब फुलबारीमा विभिन्न खालको फुलहरू ढकमक्क फुलेको देख्दा नै हामी राम्रो लाग्छ। त्यही सन्देश दिनुभएको छ। आज गुरुङ जातिको भाषाको संरक्षण गर्नुपर्छ, उहाँले अब जातिले सबै यो जातिले नै जुन चाहिँ जातिलाई अब आफ्नो भाषा, साहित्य, संस्कृतिहरू संरक्षण गर्नु छ भने त्यही जातिको मान्छेहरू अघि आउनुपर्छ भन्ने एउटा राम्रो सन्देश दिनुभएको छ। यसको लागि पनि हामी सबैले मनन चिन्तन गर्नुपर्ने कुरा रहेछ। र यस्तै धेरै धेरै आज राज्य स्तरको यो कार्यक्रममा सबैजना उपस्थितिहरू भइदिनु भयो। अन्त गुरुङ जातिको लागि विशेष त हाम्रो रोदीघर, पहिलाको सरकारले जुन चाहिँ रोदीघर बनाउनुमा नि दुईटा खेमा बनाएर डिभाइड एन्ड रुलको नीति लगाएर दुई खेमा बनाएर चाहिँ 50 लाखलाई 25-25 लाख, 2 लाख, दुई भागलाई दिनुभएको थियो। योपालि त्यस्तो छैन। हाम्रो सरकार आएपछि एकदमै उहाँले एउटा सिच्चेमा 5 करोडको रोदीघरको घोषणा गरिदिनु भयो। साथै त्यसको काम पनि सुरु भइसकेको छ। अनि यहाँ छुबा पर्बिङमा तपाईँको 3.5 करोडमा एउटा रोदीघर, त्यो पनि आज शिलान्यास भयो। त्यसको पनि अब यो 2 वर्षभित्रमा सक्नुपर्ने उहाँले निर्देश पनि दिनुभएको रहेछ। त्यही कारण हामी सम्पूर्ण गुरुङ जातिहरूले चाहिँ यो गर्व मान्नुपर्छ। यस्तो मुख्यमन्त्री पाउनु चाहिँ हाम्रो सम्पूर्ण गुरुङ जातिहरूको लागि नै पनि एउटा भाग्यको कुरा हो भन्नु, सौभाग्यको कुरा हो, यही भन्न चाहन्छु।